वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो।
पवित्र कार्तिक मास आजबाट सुरु भएको छ। हामी अब पद्म पुराणको एक एक अध्याय कार्तिक मास महात्म्य श्रवण गर्दै जानेछौँ। कति भाग्यमानी छौँ यसपालि भने आज 2081 सालको कार्तिक महिनाको 1 गते आश्विन शुक्ल पक्षको पूर्णिमा तिथि उदय हुँदा कोजाग्रत व्रत अनि शरद पूर्णिमा हामीले हिजै मनायौँ। आज पुण्योदयमा आजको दिनभरि पूर्णिमा तिथि पूर्णिमाको व्रत गरेर हामी प्रारम्भ गर्दैछौँ कार्तिक मासलाई। आजदेखि अग्लो घरको अगाडि तुलसीको मुठ नजिकै पायक पर्नेहरूले सम्भव हुनेहरूले लामो बाँसमा लालटिन जस्तो एउटा काठको पेटारी बनाएर आकाशबत्ती पनि प्रज्वलन गर्दै हुनुहुन्छ। त्यो सम्भव भएन यसो तुलसीको मुठमा अग्लो अग्लो बनाएर पनि जे होस् यसो आकाशतिर सम्झना गरेर बत्ती प्रज्वलन पनि गर्दैछौँ। कति हो कति हो पुण्य हामी लिने यो महिना। अब महात्म्य पनि सुन्दैछौँ पद्म पुराणको। हाम्रो पुण्य श्रद्धा भक्ति त भगवानका चरण कमलमा कति बढ्यो, अनि अबको यो महात्म्यले झन् कति धेरै बढ्नेवाला छ। अनि हरिको कथा, दामोदर भगवानको कथा, राधा दामोदर भगवानका प्रसङ्गहरू श्रवण गरेर, तुलसीका महिमाहरू सुनेर, दीपदानकाहरू महिमाहरू सुनेर हामीले आफूले आफूलाई धन्य धन्य बनाउनेछौँ। फेरि सुन्नु, यो चतुर्मासको अन्तिम महिना पनि हो यो कार्तिक महिना भनेको। आषाढ मासको शुक्ल पक्षमा श्रीहरि भगवान शयन गर्नुभएको थियो। ए भक्तहरूले साधना गरेर एकादशीको व्रत गरेर भगवानको आराधना गरे। अब कार्तिक महिनामा त झन् विशिष्ट रूपमा हामी गर्दैछौँ। हजुरहरू पूजा कोठामा हुनुहुन्छ कि योग ध्यानमा हुनुहुन्छ कि चिया कफी पानीहरू पिउँदै हुनुहुन्छ कि बाटाघाटामा जहाँ पाएक पर्छ, यो महात्म्यले भगवानका चरण कमलमा प्रीति त गराउँछ, मनुष्य जीवनलाई पनि सफल बनाउँछ। अनि कार्तिक मास भनेको धन र धर्मको महिना हो कि त बिहानै एक अध्याय हामी धनको पहिले त धर्मको निमित्त अनि धनको निमित्त पनि। धर्मस्य अपवर्गस्य, धर्मको फल भनेको के हो त भन्दा धर्मको फल भनेको केवल धन मात्रै होइन, अपवर्ग भनेको मोक्ष पनि हो। त्यस्तो महिना पनि हो। अर्को कुरो त भन्नै बाँकी छ, यसपालि किन राम्रो समय पर्यो भने कार्तिकको 1 गते आश्विन शुक्ल पक्षको पूर्णिमा सुरु हुँदैछ, 30 गतेसम्म 30कै महिना छ यो कार्तिक। अनि सुन्नु, 30को महिना हुँदाखेरि के भयो त भन्दा कार्तिक आश्विन मासको शुक्ल पक्षको पूर्णिमा पनि कार्तिकको 1 गते पर्नु, समापन पनि कार्तिकको 30 गते पर्दा यो महिना पनि सम्पन्न भयो क्या। वर्षौँ यस्तो समय खोज्ने हो भने त छैन होला 100 वर्षको अन्तरालमा। साँच्चै पञ्चाङ्गमा अपडेट गरेर हेर्ने हो भने कार्तिक महिनाभरि यो चन्द्रमान अनुसार सूर्यले एउटा राशि परिवर्तन गरेर अर्को राशिमा जानुहुन्छ। यो त भइगयो सङ्क्रान्ति मसान्त, तर पक्षले पनि चन्द्रमान अनुसार पनि पूर्णिमादेखि पूर्णिमासम्म जानु भनेको निकै भाग्यमानी हामी रहेछौँ। 2-4 दिन तलमाथि पनि भइदिएन। यस कारणले गर्दा हामी अब महात्म्य सुन्नेछौँ। चतुर्मासको अन्तिम महिना हो कार्तिक महिना। 4 महिनासम्म जसले एकादशीको व्रत गर्न सक्नु भएको छैन भने अब आउने दुईटा एकादशीको त जरुर व्रत गर्नुपर्छ है। अब कार्तिक मासका दुईटा एकादशी छन्, दुईटा पनि नसक्नेले एउटा चाहिँ गर्नु है। सबैमा जय श्री नारायण। एउटा चाहिँ गर्नु, त्यो पनि नसके भगवानको पूजा गर्नु सुन्नु। अनि कार्तिक मासको त धेरै ठुलो नियम छ, व्रतका विधिहरू छन्, हामी गर्न सकिन्न होला, तर महात्म्य चाहिँ अनिवार्य हामी सुन्नेछौँ। फेरि अर्को कुरो पनि, 4 महिनाको चतुर्मासको व्रत प्रत्येक वर्ष त हामीले सम्भव हुँदैन होला, तर कसैले चतुर्मासको पुरै व्रत लिनलाई के गर्दा त्यो फल पाइन्छ भन्नेहरूको लागि एउटा नियम बताएको छ। त्यो के हो भनेर भन्दा पहिलो महिनामा श्रावण मास आषाढ शुक्ल पक्षको एकादशी हो। श्रावण महिनामा साग छोड्नु चतुर्मासको व्रतीले, अनि भदौ महिनामा गएर दही छोड्नु। असोज महिना आउँछ अर्को चतुर्मासको तेस्रो महिना, यसमा दुध त्याग गर्नु। अनि कार्तिक महिना आउँछ, यसमा कालो दाल परित्याग गरिदिनाले पुरै चतुर्मासको फल मिल्छ। अब हामीले साग पनि बार्न पाइनौँ होला, साह्रै व्यस्त भयो, कहाँ गएर खाइयो कि हैन। त्यस पछाडि गएर हामीले यतापट्टि भदौमा गएर हामीले चाहिँ दही पनि बारिनौँ होला, असोजमा गएर दुध पनि बार्न पाइएन होला। अब कार्तिक महिना आजबाट सुरु भएको छ, महात्म्य पनि हामीले सुनाइहाल्यौँ, याद हुन्छ। अब मेरो धर्मकर्म गर्ने बेला हो, केही न केही नियम बनाउने बेला हो, कालो दाल खान्न सम्भव हुन्छ भने चाहिँ धेरै राम्रो है यो महिनाभरि। अब अर्थ कालो दाल मात्रै परित्याग गर्नाले पनि चतुर्मासको फल प्राप्ति हुन्छ।
सम्भव हुन्छ भने होइन, घर परिवारमा मिल्दैन भने झगडा फेरि हुनसक्छ। थपक्क कथा सुन्नु, महात्म्य सुन्नु, एकादशीको व्रत गर्नु। अन्य अन्य कुन कुन पर्वहरू पर्दछन्। कार्तिक मास त दीपावलीको महिना हो, तुलसीको मठमा आकाश बत्ती प्रज्वलनहरू गर्ने, नदी किनाराहरूमा बत्ती प्रज्वलन गर्ने महिना, राधा दामोदर भगवानको आराधना गर्ने महिना। हामी त्यही भएर यो एक एक अध्याय चाहिँ अडियोमा सुनाउँछौँ, भिडियोमा अरू भागवत कथाहरू हुन्छन् नि, त्यो हजुरहरूले सुन्नुहुनेछ। अब सुन्नु, कार्तिक मासको पुरै व्रत गर्न झिसमिसेमा बिहानै स्नान गर्न सकिँदैन होला, रोगी छौँ, अस्वस्थ छौँ भन्नेहरूले पनि पछि एकादशीदेखि 5 दिन पूर्णिमासम्म चाहिँ अनिवार्य स्नान गर्नु। गुरु हौ 5 दिन पनि सकिँदैन, त्योभन्दा अरू सर्टकट छैन भन्दा कार्तिक मासबाटै भनेको छ पद्म पुराणमा एक दिन न एक दिन त 3 दिन नुहाउनु अरे। कुन कुन दिनदेखि एकादशी पनि सकिएन भने, शरीर सक्दैन भने त्रयोदशी, चतुर्दशी, पूर्णिमा, त्यो पनि सक्दैन भने वैकुण्ठ चतुर्दशी गरोस् अरे। अब यही महिनामै पर्छ, हामी महात्म्यबाटै सम्झाइहाल्छौँ। अनि त्यो पनि सक्दैन भने चाहिँ पूर्णिमाको दिन भनेको अन्तिम दिन भए पनि स्नान गरोस् अरे क्या झिसमिसेमा। बोलो गण्डकी महारानीको जय होस्। त यस कारणले गर्दा यति धेरै ठुलो महिमा छ। स्नान गर्न सबै पाउनुहुन्न, देश विदेशमा हुनुहुन्छ। हामी देवघाटको यो गण्डकीको पावन तटबाट केही भिडियोहरू गण्डकीको दर्शन गराउँदै, राधा माधव भगवानको दर्शन गराउँदै हजुरहरूलाई महात्म्य सुनाउनेछौँ। हजुरहरू पनि घरैमा बसेर म गण्डकी, म गङ्गा स्नान गर्दैछु, कथाले नै म स्नान गरिरहेको छु, मेरो जीवन धन्य भइरहेको छु भनेर भाव हजुरहरू पनि लिनुहुनेछ। अनि सुन्नु, कार्तिक महिनाको व्रत गर्ने पनि हुनुहुन्छ कि बा? यो महात्म्य सुन्ने सबैले व्रत गर्नु पर्दैन है, फेरि आत्तिनु होला। कथा सुन्नुको त धेरै ठुलो पुण्य छ, फल छ, तर कार्तिकै व्रत गर्छु त्यस्तो के नियम छ भन्नेहरूको लागि हजुरहरूलाई म केही केही कुराहरू जानकारी गरौँ। कार्तिक मासमा खान नहुने कार्तिक मासका व्रतालुहरूको नियम, कथा सुन्नेको होइन है यो, व्रतालुहरूको चाहिँ। कार्तिके वर्जयेत् तैलम कार्तिके वर्जयेन् मधु। कार्तिक महिनाको व्रतीले सर्वप्रथम त तोरीको तेल खान भएन, घिउमा खानु पर्यो, कुनै चिजहरू सनफ्लावरका तेलहरूमा खानु पर्यो। अहिले त अरू अरू पनि तेलहरू पाउँछन्। मह परित्याग गरिदिनुपर्छ। काँसको पात्रमा रहेको अन्न पनि नखानु भनेको छ। कार्तिके वर्जयेत काश्यम कार्तिके सुक्त संहितम, किनभने यो एकादशीका दिन अनि त्यस पछाडि गएर यस्ता व्रतहरूका दिन काँसको पात्रलाई निषेध गरेको छ अन्न खानलाई चाहिँ, अर्थोक हुन्छ फेरि अन्न खान चाहिँ निषेध गरेको छ। अनि जुठो सुतकमा परेको अन्नहरू पनि नखानु कार्तिक मासका व्रतहरूले। दालमा कालो दाललाई परित्याग गरिदिनु। धेरै साना साना बिया भएका सागसब्जी छन् भने तिनीहरूलाई पनि नखानु, सर्लक्क परेको खानु। कालो मास भइगयो यसमा, मुसुरीको दाल नखानु। चना पनि भनेको छ, कार्तिके वर्जये दद्वद्विदलम बहुबीजकम चणकाश कुलिथका भनेको छ। यस कारणले गर्दा चना अनि राजमास अनि बैगुन यस्तै प्रकारले गएर लसुन प्याजहरू मादक वस्तु पदार्थहरू सर्वथा त्याग गर्नुपर्दछ। कार्तिक महिनाका व्रतीहरूले सम्पूर्ण महिनाभरि स्नान गर्न नसके पनि एकादशीदेखि उता 5 दिन, नभए त्रयोदशीदेखि उता 3 दिन, नभए चतुर्दशी र पूर्णिमाका दिन, त्यो पनि नभए पूर्णिमाका दिन स्नान गर्नाले सम्पूर्ण महिनाभरि स्नानको फल प्राप्त हुन्छ। तर श्रद्धाले गर्नु पर्यो, भक्तिले गर्नुपर्छ है। कार्तिक महिनाका व्रतहरूको नियमहरू यो हुन्। आज पहिलो दिन भएको हुनाले विशेष कुरो हामीले जानकारी गराउँदैछौँ, महात्म्यमा हामी प्रवेश गर्ने नै छौँ। अनि कार्तिक महिनामा विशेष गरेर जौ, गहुँ, हरियोको सागहरूको सेवन गर्नु सबैभन्दा राम्रो हुन्छ। अहिले त जौका त कतिवटा आइटम पाउँदछन्, गहुँको पनि दलिया पाउँछ, गहुँका रोटीहरू भए, जौका पनि कैयौँ चिजहरू पाउँछन्, ओट्सहरू भए, कतिवटा चिजहरू छन्, गहुँका त्यस्तै चिजहरू छन्, हरियो सागहरू सेवन गर्नु हैन, यो बहुतै सुन्दर हुन्छ। एक समयमा भोजन गर्नुभयो भने साँच्चै राम्रो हुन्छ। कार्तिक महिनामा एक समय भोजन गर्नु, एक समयमा यस्ता जौ गहुँमा बनेका चिजहरू, जौका चिजहरू खानु सबैभन्दा राम्रो हुन्छ। कार्तिक महिनामा तुलसीको परिक्रमा, अमलाको पूजा, अमला भगवान विष्णुलाई अर्पण गर्न विशेष निर्देशन गरेको छन्। कार्तिक महिनामा तुलसीको पत्र यसै व्रत मात्रै बसेर भएन, तुलसीका पात चढाउनु, अमला भगवान विष्णुलाई अर्पण गर्नु। अब कार्तिक मासमा सायंकालमा नित्य व्रत बस्नेहरूले दीपदान गर्नु, व्रत नबस्नेहरूले पनि तुलसीको मोठमा नजिकै गङ्गा किनारहरू छन् भने दीपदान गरिदिनु। र यस मासमा विशेष गरेर सद्गुरुहरूबाट दीक्षा पनि लिन सकिन्छ। आफूलाई लागेको छ कुनै गुरुहरूबाट मन्त्र ल्याउँ, दीक्षा ल्याउँ भन्नुहुन्छ भने त्यो पनि विशेष महत्त्व राख्दछ।
यस मासमा विशेष गरेर उत्सवहरू हेर्नु न, यसमा चाहिँ रमा एकादशी पर्दछ, अनि यस्तै गरेर हरिबोधिनी एकादशी पनि पर्यो, धन त्रयोदशी पनि यही महिना हो, नरक चतुर्दशी पनि यही हो, हनुमत पूजन दीपावली पनि यही महिनामा पर्यो, लक्ष्मीको पूजन पनि यही हो, भाइ टीका पनि यही हो, भीष्म पञ्चक पनि यही हो, तुलसी विवाह पनि यही हो, वैकुण्ठ चतुर्दशी पनि यही हो, शिव वैकुण्ठ चतुर्दशी पनि हो। त्यस कारणले गर्दा यो धेरै ठुलो महत्त्व र महिमा छ। अर्को कुरो, सारा नियम बनाउन सक्नुहुन्न होला, एउटा यदि कार्तिक महिनामा बिहानै झिसमिसेमा उठेर स्नान गर्दै हुनुहुन्छ भने नबोलिकन एक महिना नहुनु त, यति धेरै पुण्य तपाईँ हाम्रो जीवनमा हुन्छ नि। नबोलिकन मौन भएर स्नान गर्नु। कहीँ तीर्थ तलाउहरूमा एक महिनासम्म स्नान गर्न पाइन्छ भने त्यो त भाग्यमानीले मात्रै पाउँछ, सम्भवै हुँदैन पनि। तर तिनै तीर्थ जलहरूलाई सम्झेर मौन भएर स्नान गर्नु। अनि कार्तिक महिनाको व्रतको केही उद्यापनहरू, पूर्णपातो दक्षिणाहरू गरिदिनु, यसले बहुत धेरै ठुलो महत्त्व र महिमा राख्छ। अनि कार्तिक महिना पछाडि सक्यो त, मङ्सिर लागेपछि केही गर्नु परेन, गोविन्द भगवानको जय होस्। मङ्सिर लागेपछि सकियो, पुस लागेपछि सकियो। अब हेर्नु, यस कारणले गर्दा विशेष उत्सवै उत्सव छन्। यस कारणले गर्दा पनि चतुर्मासको महिमा छ, दामोदर भगवानको महिमा छ। तुलसीमा बत्ती प्रज्वलन, आकाश बत्ती प्रज्वलन जस्तो हुन्छ त्यस्तो सामर्थ्य श्रद्धा अरू केही नभए पनि देश विदेशमा हुनेहरू हजुरहरू महात्म्य श्रवण गरेर आफूले आफूलाई धन्य बनाउनु हुनेछ। अब हामी कार्तिक मास महात्म्य अन्तर्गत पद्मपुराणबाट आधारित कार्तिक मासको महात्म्य प्रथम अध्यायमा अब हामी प्रवेश गर्छौँ। सबैजना हात जोडेर प्रार्थना गर्नुहोला, सबैजना श्रद्धाका साथमा प्रार्थनामा सम्मिलित बन्नुहोला। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सज्जना सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। सबैलाई इच्छा चाहना सुख शान्ति समृद्धि सन्तान दीर्घायु सुस्वास्थ्य समृद्धि सबैमा मिलोस्। भगवान राधा दामोदरसँग यही प्रार्थना गर्दछु म। आउनुहोस् अब प्रथम अध्यायमा कथा श्रवण गराउँछु। श्रियपति मथा मन्त्र्य गते देवर्षि सप्तमे हर्षोत्फुल्लानना सत्या वासुदेव मथा ब्रवीत्। सत्योवाच धन्यास्मि कृतकृत्यास्मि सफलं जीवितं मम मज्जन्मनो निदाने च धन्यौ तो पितरौ मम। यो कथालाई सूतजीले सुनाउँदै हुनुहुन्छ नैमिषारण्य क्षेत्रमा। देवर्षि नारदजी भगवान कृष्णलाई निमन्त्रणा गरेर फर्किनुभयो, सबैको प्रशंसा गर्नुभएको छ। हर्षले प्रफुल्ल भएकी थिइन् सत्यभामा। सत्यभामा भनेकी को हुन् त भन्दा भगवान श्री कृष्णकी पटरानी हुन्। 8 पटरानी हुन्, 8 पटरानी मध्येमा सत्यभामा पनि हुन्। यति धेरै प्रशंसा गर्नुभयो, हर्षले प्रफुल्ल भएकी थिइन् सत्यभामा। सत्यभामाले आफ्ना पति श्रीकृष्णसँग भन्न लाग्नुभयो, सत्योवाच धन्यास्मि कृतकृत्यास्मि सफलं जीवितं मम मज्जन्मनो निधाने च धन्यौ तौ पितरौ मम। सत्यभामा के भन्नुहुन्छ श्रीकृष्णलाई, हे स्वामीन, म आज धन्य भएँ, म कृतकृत्य भएँ, मेरो जीवन सफल भयो। किन? मलाई जन्म दिने मेरा मातापिता पनि धन्य हुनुभयो, जसले म जस्तै नै त्रैलोक्य सुन्दरीलाई जन्म दिनुभयो, जुन सुन्दरताको प्रभावले गर्दा 16,000 रानीहरूमध्येमा म हजुरकी विशेष प्रिय छु। हे भगवान, यो हजुरको म यति प्रिय बन्नु, यति नजिक रहनु, मैले विधिपूर्वक आदि पुरुष हजुरसहित कल्पवृक्ष देवर्षि नारदजीलाई दान गरेको थिएँ, जुन आज कल्पवृक्षको बारेमा संसारका प्राणीहरूले त नाम पनि जान्दैनन्, त्यस्तो कल्पवृक्ष आज मेरो घरको आँगनमा छ। तिनै लोकका स्वामी भगवान लक्ष्मीका पतिका म अतिशय प्रियतमा पनि बनेकी छु। त्यसैले हे मधुसूदन, आज म आफूले धन्य मान्दछु, मेरा बुबा आमाको पनि जीवन धन्य भएको छ र हजुरसँग म केही प्रश्न पनि राख्छु भनिन् सत्यभामाले। यदि हजुर मेरो प्रिय हुनुहुन्छ, प्रिय गर्न चाहनुहुन्छ भने मेरो प्रश्नको उत्तर हजुरले दिइबक्सनुहुन्छ, जो सुनेर आफ्नो म कल्याण गर्न पनि सकौँ र यति मात्रै होइन भगवान, आउँदो कल्प कल्प पर्यन्त पनि तपाईँ र मेरो कुनै पनि प्रकारले वियोग नहोस्, म यो चाहन्छु भनेर सत्यभामाले भने पछाडि आफ्नो प्रियतमाको वचन सुनेर भगवान कृष्ण मुस्कुराउन थाल्नुभयो।
अनि नैमिषारण्य क्षेत्रमा सूतजी पनि शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, हे ऋषि हो, श्री कृष्ण मुस्कुराउनु भयो सत्यभामाको कुरो सुनेर। सत्याकरम करे धृत्वा कल्पकल्पतरोस्थलम निषिध्यानुचरम लोकम सविलास प्रियान्वितः। सत्यभामाको हात पकडेर हाँस विलास गर्दै कल्पवृक्षको तल भगवानले सत्यभामालाई लिएर जानुभयो। सबै सेवकहरूलाई त्यहाँबाट हटाउनु भयो। ए जाओ यहाँबाट, सबै जाओ भन्नुभयो र कल्पवृक्षको तल भगवानले सत्यभामालाई राख्नुभयो। त्यस पछाडि जगतका पति श्री कृष्णजीले प्यारी अनि सत्यभामा जो प्रीतिले उत्पन्न भएको आनन्दले पुलकित भएर सत्यभामालाई सम्बोधन गर्दै हाँस्दै भगवान कृष्ण भन्नुहुन्छ, श्री कृष्ण वाच न मे तत्त्व प्रियतमा कदाचिन्यात् नितम्बिनी षोडशी सहस्राणां प्रिया प्राण समायसी। भगवान कृष्णले भन्नुभयो, हे देवी, मलाई तिमीभन्दा अधिक अरू कुनै पनि स्त्रीहरू प्यारा छैनन्। सुन, छन त 16,000 रानीहरू छन्, तर तिमी नै चाहिँ मेरो प्राण समान प्यारी छौ। तिम्रो लागि सम्पूर्ण देवतासहित देवराज इन्द्रले पनि मेरो विरोध गरे भने हे प्यारी, इन्द्रले पनि विरोध गरे भने जो तिमी सुन्न चाहन्छौ त्यो अद्भुत कुरो छ, त्यो सुन। हे प्यारी सत्यभामा, जो तिमी सुन्न चाहन्छौ त्यो अद्भुत कुरा छ। एकपल्टक भगवान कृष्णले सत्यभामालाई प्रसन्न गर्नका लागि, सत्यभामालाई प्रसन्न हुन् भन्नको लागि गरुडमा चढेर इन्द्रलोक जानुभएको थियो। त्यहाँ गएर कल्पवृक्षको याचना गर्नुभयो, किनभने त्यो कल्पवृक्ष त इन्द्रसँग छ। कल्पवृक्षं याचितवान् सुवदन्न ददाम्यहं वैनते यस्तदा क्रुद्धस्तदर्थं युयुधे तदा। त्यहाँ गएर कल्पवृक्षको याचना गर्दा इन्द्रले दिएनन्। तब गरुडजीले क्रोधित भएर त्यो कल्पवृक्षको लागि युद्ध गर्न थाल्नुभयो। स्वर्गमा गएर गोलोकमा गरुडजीले गाईहरूसँग पनि युद्ध गर्नुभयो। त्यो बेला गरुडजीको चुच्चोको प्रहारले उनीहरूको पुच्छर र कान काटिएर भूमिमा झरे। अनि त्यतिखेर रक्त पनि भूमिमा झर्न थाल्यो है। अनि यी तीन अङ्गबाट तीन वस्तुहरू उत्पन्न भए। गौमाताको कानबाट तमाल भनेको त्यो सुर्तीजन्य पदार्थहरू, पुच्छरबाट गोबीहरू अनि रक्तबाट मेहेन्दीहरू उत्पन्न भए। अत मोक्षभिलाषी पुरुषले यी तीनवटै वस्तुहरूलाई टाढैबाट व्रत, आराधना, साधना, सात्विकताको लागि त्याग गरिदिनु पर्दछ। हे प्यारी, त्यसै कारणले गर्दा यी तीन वस्तुहरू मनुष्यले कहिले पनि सेवन गर्दैनन् जो मोक्षभिलाषी छन्। अब मोक्षका अभिलाषी नभएकाहरू त के के खाँदै हिँड्छन्, तर मोक्षभिलाषीहरू बहुत सावधान हुन्छन्। त्यस पछाडि गाईहरूले पनि सिंहले गरुडजीलाई प्रहार गरे त्यही मौकामा, र त्यो प्रहारले गरुडजीका पनि तीनवटा पङ्खाहरू पृथ्वीमा झरे। गाईको पनि झऱ्यो तीनवटा, गरुडजीका पनि तीनवटा पङ्खाहरू पृथ्वीमा झरे। गवास्ता गरुडम शृङ्गै प्रजहो कुपितास्नदा गरुत्मतस्त्रयः पक्षा पृथिव्यामपतन प्रिय। ती तीनवटा पङ्खाहरू जब पृथ्वीमा झरे, यी तीनवटा पङ्खाबाट पहिलोबाट नीलकण्ठ नाम गरेको, दोस्रोबाट मयूर, तेस्रोबाट चक्रवाक नाम गरेका यी पक्षीहरू उत्पन्न भए। जो नीलकण्ठको चरोको दर्शन त दसैँका दिन भयो भने त सकियो, मान्छेको भाग्योदय हुन्छ भन्छ। नीलकण्ठ पक्षी यो पनि गरुडकै पङ्खाबाट पृथ्वीमा झर्दाखेरि प्रकट भएको पक्षी हो। विजयादशमीको दिन नीलकण्ठ पक्षीको दर्शन गर्नु सौभाग्य पनि हो। अनि दोस्रो भनेको मयूर पनि हो, कति सुन्दर हुन्छ मयूर चित्रधामगत। अनि तेस्रो भनेको चक्रवाक पक्षी। यी तीनवटा उत्पन्न भए। यी तीनवटाकै दर्शनले त मान्छेलाई सधैँभरि शुभ फल प्राप्त हुन्छ, अशुभ भन्ने हुँदै हुँदैन, चाहे नीलकण्ठ होस्, मयूर होस्, चक्रवाक होस्। हे प्यारी, अत मैले तिमीलाई यो उपाख्यान सुनाएँ। जो फल गरुडजीको दर्शन गर्नाले प्राप्त हुन्छ त्यो फल मेरो वैकुण्ठ रूपी फल यिनै तिनैहरूको दर्शन गर्नाले हुन्छ। जो वैकुण्ठमा जान पाएन भने पनि यी तिनलाई बेला बेला देखिरह्यो भने पनि त्यही फल प्राप्त हुन्छ। अनि तिम्रो लागि त म जो कसैलाई दिने योग्य छैन त्यो पनि दिन्छु, नगर्नेवाला काम पनि म गर्छु तिम्रो लागि, लुकाउने योग्य कुरा पनि म तिमीलाई भन्छु, केही नै भन्दिनँ। कुनै लुकाउनु पर्यो भने पनि सबैलाई भन्न सक्दिनँ, तिमीलाई भन्छु भनिदिनु भयो। तिमीले सोधेको प्रश्न उत्तर म किन दिन्न? अवश्य दिन्छु नि। हे सत्यभामा, तिम्रो मनमा जे प्रश्न छ त्यो अवश्य नै तिमीले भन्न, म त्यसको उत्तर दिन्छु। सत्यभामाले सोध्नुभयो, नाथ मैले पूर्वजन्ममा कुन दान गरेँ, के तपस्या गरेँ, के व्रत गरेँ? सत्यवाच उनी भन्छन्, दानं व्रतं तपो वापि किं तु पूर्वं कृतं मया। होइन, त्यस्तो मैले के गरेँ गोविन्द? येनाहं मर्त्यजा मर्त्य भवानीता भवम किल, जसको प्रभावले गर्दा यो मृत्युलोकमा जन्म लिएर पनि सांसारिक बाधाहरूबाट मुक्त भएर हजुरकी अर्धाङ्गिनी भएको छु। अरू नित्य हजुरका साथमा गरुडमा बसेर हिँड्ने गर्दछु। म कति भाग्यमानी छु। तवाङ्गा अङ्गधरा नित्यम गरुडाम सनगामिनी, हजुरका साथमा इन्द्रादि लोकहरूमा पनि म जान पाउँछु। अत हजुरलाई सोध्न चाहन्छु, मैले पूर्वजन्ममा त्यस्तो कुन पुण्य गरेँ, कर्म गरेँ, भाग्य गरेँ। हेर्नु, त्यही भएर भनिन्छ नि, आफ्नो श्रीमान पाउनु, राम्रो श्रीमान पाउनु पनि भाग्यमानी। अनि श्रीमान मात्रै होइन है, फेरि मक्क नपर्नु होला, असल श्रीमती पाउनु पनि एउटा पुरुषको लागि भाग्यमानी नै हो नि। त्यो पनि भाग्य भनेको यो त असल कुन त्यस्तो तपस्या, कुन त्यस्तो पुण्य गरेको थियो भने यहाँ प्राप्त हुन्छ भन्ने कुरो कृष्णकी पटरानी, कृष्णकी पत्नीले पनि सोध्दै हुनुहुन्छ। उनलाई पनि कौतूहल भयो, कसरी मैले यस्तो प्राप्त गरेँ त? असल राम्रो चिज पाइयो भने त त्यो तपस्या हो, पुण्यको फल हो। अब आजकल त पुण्य छैन, मोक्ष विलासी पनि हामी कोही पनि छैनौँ, ए मनमार्जी हाम्रो छ है। हेर्नु, यो कथाबाट कति ज्ञान लिनुपर्ने रहेछ। मैले त्यस्तो कुन पुण्य गरेको थिएँ, पूर्वजन्ममा म को थिएँ हो भगवान्, मेरो स्वभाव कस्तो थियो हो भन्नु न, म कसकी छोरी थिएँ त, यो सबै सुन्न चाहन्छु भन्दा कृष्ण भगवान् भन्नुहुन्छ, हे प्यारी, शृणु वैश्वै कमना कान्ते यत्कृतं पूर्वजन्मसि। अरे सत्यभामा, पूर्वजन्ममा तिमी को थियौ ल सुन, तिमी सावधान भएर सुन, तिम्रो पूर्वजन्मको कथा म सुनाउँछु। त्यस जन्ममा तिमीले जुन पुण्य व्रत पुण्य कर्म गरेका थियौ, अरू जसकी कन्या थियौ, सबै म तिमीलाई भन्दछु सुन। सत्ययुगको अन्तिमको कुरा हो। एउटा मायापुरी नाम गरेको ठाउँ थियो। मायापुरीमा एकजना ब्राह्मण बस्नुहुन्थ्यो। असित कृतयुग स्यान्ते मायापुर्याम द्विजोत्तमा। अत्रि गोत्रमा उत्पन्न भएका देवशर्मा नाम भएका वेद र वेदाङ्गहरूमा पारङ्गत थिए ती ब्राह्मण। अतिथिहरूको सत्कार गर्ने, नित्य अग्निहोत्र गर्ने, नित्य अग्निमा हवन गर्ने, अग्निहोत्री गर्ने, भगवान सूर्यको व्रत गर्ने, सूर्यलाई अर्घ्य दिने, सर्वदा सूर्यनारायणको उपासना गर्नाले द्वितीय सूर्यको जस्तो समान देदीप्य थिए ती ब्राह्मण, ती मायापुरीका ब्राह्मण। अनि देवशर्मा दोस्रो सूर्य समान थिए। वृद्धावस्थामा उनकी गुणवती नाम गरेकी एकजना कन्या भइन्। उनी वृद्धावस्था थिए, गुणवती नाम गरेकी एउटी कन्या भइन् पत्नीबाट। देवशर्माका अरू कुनै पनि सन्तान थिएनन्। उनले छोरीको विवाह आफ्नो शिष्य चन्द्रसँग गरिदिए, आफ्नै शिष्यसँग गरिदिए, अति स्नेहका कारणले। पुत्र नहुनाले गर्दा शिष्य चन्द्रलाई नै पुत्रवत पनि मान्दथे, यानि कि ज्वाइँलाई नै आफ्नो छोरो समान मान्दथे। अहिलेको जस्तै भनौँ न, अहिले पनि ज्वाइँलाई कति प्रेम कति स्नेह गरेको छ अहिलेको यो समाजले। अनि जितेन्द्रिय चन्द्र पनि उनीलाई पिता तुल्य नै मान्दथे। ती ज्वाइँले पनि आफ्नो ससुराबा भन्दैन थिए, आफ्नै पिता तुल्य मान्दथे। एक दिन चन्द्र र देवशर्मा कुश र समिधा दाउरा लिन भनेर जङ्गलमा गए। यानि भनौँ न, ज्वाइँ र ससुरा दाउरा लिन समिधा लिनको लागि भनेर जङ्गलमा जानुभयो। यताउति घुम्दा घुम्दै हिमालयको नजिकै एउटा उपवन पनि देखे। उहाँ उनीहरूले एउटा विकराल राक्षसलाई आफूतिर आउँदै गरेको देखे। त्यसलाई देखेर उनीहरू अत्यन्त डराए। डर त हुन्छ विकराल राक्षस छ उपवनमा, त्यो देखेरै मात्रै शरीर शिथिल भयो क्या। कहिले कहिले त्यो झसङ्ग हुन्छ नि, हामी पनि आत्तिएर सिरिङ्ग हुन्छ नि, एकैचोटि त्यस्तो भयो भने के होला भन्नु त। एकैचोटि हात्ती अगाडि आयो, बाघ आयो, राक्षस आयो भने कल्पना गरौँ त हामी। त्यस्तै शरीर त सबै शिथिल भयो, भाग्न पनि सकेनन् अरे क्या। त्यस्तो हुन्छ कहिलेकाहीँ, आत्तिए ल के गरौँ कसो गरौँ के गरौँ कसो भएर दुवैजना जौँ ससुरा डराए, आत्तिए। यमराज जस्तो डरलाग्दो छ त्यो राक्षस। निहतौ रक्षसातेन कृतान्तः समरूपिण तौ तक्षेत्र प्रभावेण धर्मशील त्वया पुनः। यमराज जस्तो त्यस्तो डरलाग्दो राक्षसले ती दुवैलाई मारिदियो। त्यस क्षेत्रको प्रभाव र धार्मिक स्वभावले गर्दा मेरो समीपमा रहनेवाला मेरो गणहरूले उनीहरूलाई वैकुण्ठ धाममा लिएर आए। उनीहरू दुवैको स्वभाव धार्मिक थियो क्या, कसैलाई दुःख दिएका थिएनन्, पिर्दै हेर्नु, धर्म गर्नु, पूजापाठ गर्नु, एकादशी गर्नु, कार्तिक मास गर्नु, कार्तिक मासको व्रत लिनु ठुलो कुरो होइन। सबैभन्दा ठुलो कुरो त अर्कालाई दुःख नदिनु, अरूलाई नबिजाउनु, कुनै पनि गलत कार्य नगर्नु, यो चाहिँ सबैभन्दा ठुलो एउटा धर्म पनि हो। कृष्ण के भन्दै हुनुहुन्छ यहाँ सत्यभामालाई? ती दुवै ज्वाइँ र ससुरा दुवैजना मरे, मृत्यु भए त्यो राक्षसले आक्रमण गर्दा मेरो समीपमा रहनेवाला मेरा गणहरूले उनीहरूलाई वैकुण्ठ धाममा लिएर आए। किनभने उनीहरूले जीवन रहन्जेल सूर्यदेवको पूजा गरेका थिए, सूर्यलाई अर्घ दिएका थिए, अतिथिको सेवा सम्मान गरेका थिए। यो कहाँ खेर जान दिन्छ र? यस कारणले गर्दा उनीहरू सबै मेरो लोकमा आए, वैकुण्ठ लोकमा आए। त्यसै कर्मले गर्दा म उनीहरूमाथि अति प्रसन्न पनि भएँ। त्यसैले हेर्नु, गर्न त हामीले गर्छौँ, तर श्रद्धा र भक्ति सहित गऱ्यौँ भने त हाम्रो जीवन कहिले कहिले धन्य भइसक्छ नि। त्यसैले त प्राय हाम्रा शास्त्रहरूले के भनेका छन् भने मन नलागे नलागे गर्नु क्या, मन लाग्दैन भने रेस्ट गर्नु, नगर्नु, तर गर्न मन लाग्यो भने यति खुसी भएर गर्नु, त्यो चाँडै त्यसको फल प्राप्त हुन्छ। कृष्ण भन्नुहुन्छ, हे सत्यभामा, म उनीहरूलाई दुर्गति हुन कहाँ दिन्छु र? म प्रसन्न थिएँ, सूर्यका व्रत गरेका थिए, अतिथिको सेवा गरेका, अग्निहोत्र सिधै मेरो वैकुण्ठमा आए, म प्रसन्न भएको थिएँ। शिवका उपासक, सूर्यका उपासक, गणेशका उपासक, वैष्णवका उपासक, देवीका उपासक, यी सबैले यहाँ भन्नुहुन्छ, तेन अहम कर्मणताभ्यम सम्प्रीतो एवं किल शैवा सौराष्ट्र गाणेशा वैष्णवा शक्ति पूजका मामेव प्राप्नुवन्ति वर्षारम्भे वर्षारम्भ सागरम यथा। यी जति पनि भजनेवाला छन्, चाहे गणेशलाई भजुन् अथवा देवीको भजन गरून् अथवा सूर्यको उपासना गरून् अथवा विष्णुको गरून् अथवा शिवको गरून्, भगवान त विष्णु नै हुनुहुन्छ, तर पनि उदाहरण दिनुहुन्छ, सबै पञ्चदेवताका उपासना गर्ने सबैले जसरी वर्षाका पानीहरू पर्न त सबैतिर पर्छन्, तर सबै नदीहरूमा मिलेर सागरमा पुग्छन्, त्यसै गरी नै यी सबै ममा नै आउँछन् क्या। यथा गच्छति सागरम सर्वदेव नमस्कारम केशवम प्रति गच्छति, मलाई नै प्राप्त हुने हो। यसमा गरून्, श्रद्धाले गरून्, तर प्राप्त त मलाई नै हुन्छन्, यसमा कुनै दुईमा छैन। वास्तवमा म एक छु, तर नाम र कार्य र कारणको भेदले पाँच रूपमा विभक्त छु। मामेव प्राप्नुवन्ति वर्षारम्भ सागरम यथा एकोहम पञ्चधा जाता क्रियया नामभि किल। म पाँच रूपमा विभक्त भएको कार्य गर्नको लागि, तर नाम र क्रियाको भेद अनेक भए पनि म एउटै हुँ। देव म एउटै हुँ। ततस्स तौ मद्भवनादिवासिनौ विमना आयनौ, सूर्यका समान तेजस्वी ब्राह्मणहरू यानि कि चन्द्र र देव शर्मा कुश र समिधा लिन गएका राक्षसहरूको हत्या भए पछाडि उनीहरू पुण्यको प्रभावले, उनीहरू तपस्याको प्रभावले, उनीहरू सत्यताको प्रभावले गर्दा मेरै वैकुण्ठमा आए। मैले नै मेरा गणहरूलाई पठाएर, लिएर पार्षदहरूलाई पठाएर वैकुण्ठमा ल्याएर राखेँ। विमानमा यात्रा गर्दथे, उनीहरूको मेरो समान रूप थियो, मेरो नजिकै रहन्थे अनि दिव्य स्त्री चन्दनको भोग भोग्नेवाला भए अनि सधैँभरि मेरो नजिक रहन्थे। किनभने वैकुण्ठमा आएर बस्नु भनेको मसँगै बस्नु हो, मलाई नै हेर्नु हो। र विमानमै यात्रा गर्दथे। उनीहरूलाई मैले मेरो समान रूप नै दिएको थिएँ, मेरो नजिक नै रहन्थे। दिव्य उनीहरूलाई जति भोगहरू थिए, उनीहरूलाई त्यहाँका चन्दन चाहियो कि कुनै चाहिँ भोगादि पदार्थहरू चाहियो कि जे जे भोग भोग्नेवाला थिए सबै कुराहरू म तुल्य रूपौ मम सन्निधानगौ, सबै कुराहरू उनीहरूलाई प्राप्त भए भने देव शर्मा र चन्द्र शर्माको कथा श्रवण गराउँदै पद्म पुराणको पहिलो अध्यायमा श्री कृष्ण सत्यभामा संवादको कथालाई हामीले पूर्ण गरेका छौँ। अब यसै गरी प्रत्येक दिन एक एक अध्याय महात्म्य श्रवण गर्नेछौँ। छोटो समयमा कार्तिक मास महात्म्य भित्रै रहेर हामीले चर्चा गर्नेछौँ। अनि यहाँहरू पनि सबैजना कार्तिक महात्म्य अनिवार्य सुन्नुहोला। अरू स्नान, दान, भक्ति, पूजा, प्रार्थना, दीप प्रज्वलन, दान, यी सबै आफ्नो श्रद्धा भक्ति भावका साथमा धन र धर्मको यो महिना कार्तिक मासको यो कथा श्रवण गरेर आफ्नो जीवनलाई पनि हामी धन्य बनाउनेछौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ कार्तिक मास महात्म्य श्रवण गर्नुभएकोमा। र फेरि हामी यसरी प्रत्येक दिन कार्तिक महात्म्य श्रवण गर्दै जानेछौँ। 11 बजेबाट श्रीमद् भागवत कथा पनि हुनेवाला छ। आज प्रथम दिवस हो कार्तिकको 1 गते, अलिकति विलम्ब हुन सक्छ। भोलिदेखि 11 बजेबाटै देवघाट धाम धर्मदर्शन आश्रममा भागवत कथा हुन्छ, त्यो पनि श्रवण गर्नुहोला। सबैमा जय श्रीमन नारायण, राधे राधे।
नमो भगवते वासुदेवाय, ॐ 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 नमो भगवते वासुदेवाय।